मण्डली परिवार सम्पूर्णमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह, हालेलुया, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हामी खुसी छौँ नि, आनन्दित छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि यस समयमा तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही बोल्न आएको छु। त्योभन्दा अगाडि गएको हप्ता हामीले के विषयमा हेरेका थियौँ त? बिर्सिसक्यौँ। सूत्रहरू के के थिए? तीन कुरा थिए है। अर्पण है। भाइलाई धन्यवाद। हामी सबैले बिर्सेका हौँ कि उहाँलाई मात्रै थाहा भएको? केही छैन। जस हामीले आत्मिकी जीवनको सूत्रहरू गएको हप्ता हेरेका थियौँ। अनि आज तपाईँको बिचमा अनि यस्तै प्रकारको एउटा शीर्षकमा मैले वचन ल्याइरहेको छु। अनि विशेष त आज धेरै आशिषको कुराहरू सुन्न पाइयो, खुसी पनि लाग्यो। अनि तपाईँहरू ओभरटाइम गर्नु तयार हुनुहुन्छ कि छैन? है, टाइम त गइसकेको छ। त्यसपछि आशिषको कुराहरूसँगै हामीले हो अनि त्यसपछि हामीले अल्छीहरूको लागि पनि सुनेका थियौँ वचन है। अब मेरो वचनले चाहिँ के भन्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। मेरो वचनले चाहिँ दौडिनुपर्छ भन्दैछ। पावलले पनि भनेको छ होइन, म दौडिरहेको छु, दौडिनुपर्छ भनेर है। त्यस कारणले छिटोभन्दा छिटो अगाडि नै बढ्नेछु, किनभने समय हाम्रो गइसकेको छ। अनि आजको मेरो वचनको शीर्षक छ, के छ त? आत्मिकी दौड। अस्ति हामीले आत्मिकी जीवनको सूत्रहरू पढेका थियौँ, हेरेका थियौँ। आज आत्मिकी दौड दौड्नु तयार हुनुहुन्छ तपाईँहरू? साँच्ची हो के? दौडिनु त गाह्रो हुन्छ त, हामी कोसिस गर्नेछौँ है। अझै हामी साउदीमा झन् बस्दा बस्दा है हामीलाई अलिकति भर्याङ चढ्नु पनि गाह्रो गाह्रो जस्तो हुन्छ, तर दौडिनु त एकदमै गाह्रो हो। तपाईँको बिचमा हाम्रो यो साधनलाई पनि केही प्रयोग गरौँ भनेर एउटा भिडियो पनि ल्याएर आएको छु, त्यो हेर्नेछौँ। त्यसपछि म केही भन्ने छु, तपाईँहरूले पनि बुझ्नुहुनेछ होला है। हाम्रो भाइलाई म अनुरोध गर्दछु त्यो एउटा भिडियो क्लिक गरिदिनु होला। अनि क्वालिटी त्यति राम्रो छैन, तर पनि हामी हेर्नेछौँ। साउन्ड छैन होला है।
Here he comes up to the barrier, seemingly. No, it was no, he's okay. No, oh, that is very nasty. No, it's not Martin. It was Weidlinger of Austria.
Hurry up! Get out of the way!
Well done, Ryan.
Intanto vediamo lo scalzo. Ah, mamma mia!
No, questa voi no.
Pazzesco.
Рекорд соревнований, и у Асафы очень хороший будет результат. Ну, девушка, ты же с ума сошла? Это как под автобус. Он же
Ganz unter dem Eindruck dieses Rennens offenbar, als sie die Anlaufbahn von Kofi Amoah-Prah im Weitsprung kreuzte. Ja, da schreit man, pass auf, aber sie weiß nicht, wohin sie hingucken soll. Oh, das Sah bös aus. Kofi Amoah-Abran am Anlauf zu seinem vierten Versuch, aber ich kann Sie beruhigen, liebe Zuschauer, beide sind wohlauf. Der deutsche Weitspringer setzte seinen Wettbewerb fort und auch
हेऱ्यौँ है, कस्तो लाग्यो तपाईँहरूलाई? पहिला पनि हामी हेर्ने गर्थ्यौँ, तर त्यति गहिरेर बुझ्ने कोसिस गरेको थिइनँ होला है। दौडिनु सजिलो रहेछ त, कति गाह्रो रहेछ त है। दौडिँदा दौडिँदै लड्ने, कोही चाहिँ म जितिसकेँ गरिरहेको हुन्छ, अर्कोले टपिसकेको हुन्छ, थाहा हुँदैन। कोही चाहिँ एकदम दौडिरहेको हुन्छ, अगाडि अल्झाउने कोही मानिस आएर चाहिँ ठोकेर लडेको हुन्छ है। अनि दौड्नु चाहिँ एकदमै गाह्रो रहेछ कि। यसो यहाँ हामीले हेर्दाखेरि, हामीले दौड्दाखेरि पनि हामीले केही दौडिने कुराहरू गऱ्यौँ भने गाह्रै छ नि है, कति गाह्रो रहेछ। अनि त्यही विषयमा आज तपाईँहरूको बिचमा अनि यो भिडियोले पनि हामीलाई केही सिकाएको छ अनि केही सिक्ने पाठहरू हामी पाएका छौँ। आत्मिकी दौड है, हामी चाहिँ आत्मिकी दौड दौड्नेहरू हौँ है। अनि आत्मिकी दौडमा छौँ हामी कि छैन हौ? छौँ होइन? हामी आत्मिकी दौडमा छौँ किनभने क्रिस्चियन जीवन एउटा के हो त? यात्रा हो। हामी सबै स्वर्गका नागरिकहरू हौँ, तसर्थ हामी स्वर्ग पुग्नका लागि यात्रा गर्दैछौँ। आमेन। हामी यात्रीहरू हौँ स्वर्ग पुग्नलाई अनि स्वर्गको त्यो लक्ष्यलाई, त्यो निशानालाई चुम्नलाई चाहिँ हामी हिँडिरहेका छौँ, दौडिरहेका छौँ है। त्यसैले पावलले भनेअनुसारले है हामी दौडमा छौँ यो समयमा, किनभने पावल अनुसार त्यस यात्राभित्र एउटा दौड पनि राखेको छ र त्यस दौडलाई पुरा नगरे हामी हाम्रो यात्राको गन्तव्यमा पुग्न सक्दैनौँ। यसरी दौडमा भाग लिएका प्रतियोगी सधैँ सबैभन्दा छिटो निशानामा पुगी इनामको भागीदार हुन्छ। त्यसरी नै विश्वासीहरू सकेसम्म छिटो आफ्नो निशानामा पुगी स्वर्गीय इनामको भागीदार हुनुपर्छ र त्यो स्वर्गीय इनाम चाहिँ हाम्रो यात्राको गन्तव्य हो। आमेन। अनि यही हामीले अहिले जुन भिडियोमा हेऱ्यौँ, त्यो दौडमा सबैजना आफ्नो गन्तव्य पुग्नलाई एकदमै दौडिरहेको थियो, एकदमै होइन, आफ्नो लक्ष्य लिएर चाहिँ दौडिरहेको हामीले देख्यौँ। तर कतिजना बिचराहरू बिचमै लडेर पनि लडेका छन्, खुट्टा भाँचिएका छन्, कोही पानीमा परेका छन् है, कति समस्या, कोही चाहिँ लडेर पनि फेरि उठेर दौडिने कोसिस पनि गरेका हामीले पायौँ। त्यस कारण हाम्रो विश्वासी जीवन पनि यस्तै प्रकारको एउटा दौडमा हामी दौडिरहेका छौँ है। तपाईँको बिचमा म एउटा वचन हेरिहाल्नेछु, कसैले पढिदिनुहोस्। दाजुभाइ, त्यसलाई अलिक ठुलो ठुलो।
ईश्वरीय प्रकाश पाएका अनुसार म गएँ र तिनीहरूका सामुन्ने त्यही सुसमाचार राखेँ जो म अन्यजातिहरूलाई प्रचार गर्दछु, तर अगुवा झैँ देखा पर्नेहरूका सामुन्ने मैले यो एकान्तमा प्रस्तुत गरेँ, ताकि मैले जो दौड दौडेँ वा दौडिरहेको छु त्यो व्यर्थ नहोस्।
आमेन। पावलले भनिरहेछ है, जुन दौड चाहिँ मैले दौडिरहेको छु त्यो चाहिँ दौड चाहिँ व्यर्थ नहोस्। आज तपाईँ र म पनि जुन आत्मिक दौडमा दौडिरहेका छौँ, हाम्रो जीवनमा कति कठिनाइहरू छन्, कति अप्ठ्यारा समस्याहरू छन्, कति बाधा ल्याउने कुराहरू छन् है। अहिले पनि हामी देख्यौँ दौडिँदा दौडिँदा कति बिचबिचमा बाधा ल्याउने बाधा आएका छन्, बाधाले लडाएका छन्, अप्ठ्यारा समस्यामा परेका छन्, तर पनि दौडिने कोसिस गरिरहेछन् है। त्यसरी नै अहिले तपाईँ र म जुन आत्मिक दौडमा हामी छौँ, अनि त्यो दौडको निशाना, त्यो दौडको निशाना चाहिँ हाम्रो के हो त? स्वर्गीय राज्य। त्यो निशानासम्म पुग्नलाई चाहिँ हामी अहिले एकदमै हतारिरहेका छौँ है। तर पनि हामीलाई बिचबिचमा हामीलाई अल्झाउने, बाधा ल्याउने कति कुराहरू छन्, कति कुराहरूले हामीलाई अल्मलाइराखेका छन् है। त्यसकारणले तपाईँ र म आज त्यो पावलले भने जस्तै हामी त्यो दौडमा छौँ अनि हामी कसरी दौडिरहेका छौँ र हाम्रो लक्ष्य के छ अनि उद्देश्य के छ अनि हामी चाहिँ त्यो दौडमा सफल हुनलाई चाहिँ के के गर्नुपर्ने छ भन्ने कुरोहरू तपाईँहरूको बिचमा म यहाँ सेयर गर्न चाहन्छु। मैले 5वटा बुँदामा बनाएको छु। अनि त्यो दौडमा चाहिँ सफल हुनलाई चाहिँ यी कुरोहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेर मैले 5वटा बुँदा बनाएको छु। अनि हाम्रो यहाँ प्राविधिक गडबडी भइरहेछ, केही छैन, तर पनि भइसक्यो भाइ, आइसकेको छ। अनि हाम्रो बिचमा स्क्रिनमा आइसकेको छ। मैले यहाँ तपाईँहरूको बिचमा 5वटा बुँदाहरू सेयर गरेको छु। कसैले पढिदिनुहोस् त, के के रहेछ त?
आत्मिकी दौडमा लक्ष्य अथवा निशानासम्म पुग्नलाई के के गर्नुपर्ने हुन्छ? नम्बर 1, आत्मिकी दौडमा विजय हुन प्रभु येशूलाई,
Role model, role model,
हजुर ल त्यो चाहिँ तपाईँहरू पढ्नुहोस् है, रूपमा के अरे role मोडलको रूपमा लिनुपर्छ।
role model,
2, विजय प्राप्त गर्ने उत्कट इच्छा हुनुपर्छ।
विजय,
3, जोडसँग अघि बढ्नुपर्छ। 4, आत्मा संयम र धैर्यता साथ दौडनुपर्छ। अल्झाउने कुरालाई पन्छाउनुपर्छ। 5,
5वटा बुँदाहरू है। रोल मोडल भने चाहिँ एउटा के भन्छ यसलाई भन्छौँ अब हजुर नेपालीमा के भन्छ यसलाई ठेट भन्दाखेरि उदाहरण, उदाहरण भन्ने के भन्छ? रोल मोडल एउटा अब कसैले सिङ्गरलाई तपाईँको आइडल को, तपाईँ कोद्वारा चाहिँ प्रभावित हुनुहुन्छ भनेर क्वेसन गरिन्छ नि, त्यस्तै होइन। एउटा हाम्रो आइडल, हाम्रो रोल मोडल, हाम्रो उदाहरण चाहिँ ख्रीष्ट येशू होइन। अनि उहाँलाई हामीले लिनुपर्दछ। तर उहाँ नै हाम्रो रोल मोडल हुनुहुन्छ, उहाँ उदाहरण हुनुहुन्छ, हामीलाई थाहा छ, उहाँलाई विश्वास हामीले गरेका छौँ येशू प्रभुमाथि। तर पनि हामी उहाँ जस्तै जिउनु सक्नु पर्यो, उहाँ जस्तै एउटा उदाहरणीय जीवन जिउनलाई चाहिँ हामी प्रयत्न गर्नु पर्यो होइन। यो दौडलाई चाहिँ हामीले सफल गर्नलाई उहाँ जस्तै, उहाँ जसरी आफ्नो दौड पुरा गर्नुभयो, उहाँको जुन लक्ष्य, उहाँको जुन निशाना उहाँले पुरा गर्नुभयो मानिस जातिको निम्ति, संसारका मानिसहरूको निम्ति, अनि त्यही लक्ष्यलाई, त्यही उदाहरणलाई लिएर चाहिँ हामी अघि बढ्नु पर्ने हुन्छ भनेर यहाँ चाहिँ हामीले सिक्न सक्छौँ उहाँलाई चाहिँ रोल मोडलको रूपमा लिएर। अनि यसको निम्ति येशूलाई उदाहरण रोल मोडलको रूपमा लिनुपर्छ। येशू पूर्ण ईश्वर हुनुहुन्थ्यो र तर मानिसको लागि उदाहरण हुनका लागि पूर्ण मानिस भई यस संसारमा देहधारी हुनुभयो है। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ चाहिँ मानिसको रूपमा चाहिँ एउटा उदाहरण बन्नलाई उहाँ मानिसको रूपमा आउनुभयो है। उहाँले आफ्नो जीवनको दौडमा अलिकति पछि अलिकति पनि दायाँ बायाँ नगरिकन पुरा गर्नुभयो र हामीलाई पनि उहाँले जस्तै गरी हाम्रो जीवनको दौड पुरा गर्न प्रेरणा र सहायता गर्नुहुन्छ। त्यसैले आज हामी क्रिस्चियन जीवनको दौडमा विजयी हुन चाहन्छौँ भने हामी हाम्रो सारा ध्यान लगाएर येशूलाई हेर्नुपर्छ। आमेन। यसको निम्ति म एउटा वचन हेर्नेछु। पहिलोमा आत्मिक दौड विजयी हुन प्रभु येशूलाई रोल मोडलको रूपमा कसैले पढिदिनुहोस्।
हाम्रो विषयमा सुरु गर्नुहुने र पुरा गर्नुहुने, ठिकै हो?
हिब्रू 12:2। हजुर हजुर,
हाम्रो विश्वास।
विश्वास रहेछ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
विराजमान हुनुहुन्छ। आमेन। हामीले वचनमा पाउँछौँ उहाँले चाहिँ के गर्नुभएको छ त? जसले उहाँको सामने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो है। कति तपाईँ र मैले येशू प्रभुको जीवनीलाई हेऱ्यौँ भने उहाँ कति दुःखदायी, कति पीडामा चाहिँ उहाँ हाम्रो निम्ति क्रुसमा त्यो दुःख भोग्नु भएको छ है। अनि त्यही हो हाम्रो दौडमा, हाम्रो आत्मिक दौडमा, क्रिस्चियन जीवनमा त्यस्तो प्रकारको दुःखहरू चाहिँ सायद आउँदैन होला, तर पनि हामी दुखी हुन्छौँ सानो सानो कुरामा है। कतिपय समयमा हामीलाई सानो सानो कुराले अल्झाउने गर्छ, दुखी तुल्याउने गर्छ। तर प्रभु येशू जस्तै चाहिँ हामीले दुःख भोग्नु चाहिँ पर्दैन, तर पनि हामी दुखी हुन्छौँ है। तर यहाँ प्रभु येशूले त के गर्नुभएको छ त? ती दुःखहरूलाई के जस्तो नठानिकन, उहाँले चाहिँ ती अपमानहरूलाई के जस्तो नठानिकन, ती उहाँलाई गर्नुभएको झुटा आरोपहरूलाई के जस्तो नठानिकन उहाँ चाहिँ हाम्रो निम्ति के हुनुभयो त? क्रुसमा बलिदान हुनुभयो है, कष्ट भोग्नुभयो। अनि त्यो उदाहरण हामीले जिउनुपर्छ अनि हेर्नुपर्ने हुन्छ हामी यदि आत्मिक दौडलाई विजय गर्न चाहन्छौँ भने। पहिलो बुँदामा है, म सरासरै गइहाल्छु अनि तपाईँहरूको बिचमा धेरै समय पनि लिँदिनँ। तपाईँहरूलाई अलिअलि आँखाहरू पनि चिमचिम हुन थाले जस्तो पनि छ है। केही छैन, अहिले चिसो महिना छ, अलिकति गाह्रो पनि छ। अनि यी कुरोहरू बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? आमेन। आत्मिक दौडमा छौँ हामी, यात्रामा छौँ हामी। अघिको वचनले भने जस्तै अल्छे भएका छैनौँ। अल्छे छौँ? छैनौँ। आत्मिकी दौडमा हामी दौडिरहेका छौँ यस समयमा। त्यस कारणले हामी त्यो गन्तव्यसम्म पुग्नलाई, त्यो स्वर्गीयको राज्यसम्म पुग्नलाई हामी एकदम तत्पर छौँ। हामी एकदमै तयारका साथ हामी त्यहाँ जानुपर्ने हुन्छ। अनि त्यसको निम्ति विजय दौड, विजय हुनलाई, दौडमा विजय हुनलाई चाहिँ हामीले आत्मिकी जीवनको दौड, आत्मिक दौडलाई विजय बनाउनलाई चाहिँ हामीले प्रभु येशूलाई एउटा उदाहरणको रूपमा लिनुपर्छ। उहाँ जस्तै भएर हामी अघि बढ्नुपर्छ। बुँदा नम्बर 2, विजय प्राप्त गर्ने उत्कट इच्छा हुनुपर्छ है। कुनै पनि खेलमा भाग लिने प्रतियोगीमा विजय प्राप्त गर्ने उत्कट इच्छा हुनुपर्छ, नत्र खेलमा विजय प्राप्त गर्न सक्दैनौँ। जब हामीमा विजय प्राप्तिका लागि इच्छा हुन्छ तब त्यस इच्छाले हामीलाई मिहिनेत र परिश्रम गर्न ऊर्जा शक्ति दिन्छ। त्यसरी नै आज हामी क्रिस्चियन जीवनमा पनि विजय प्राप्त गर्ने उत्कट इच्छा हुनुपर्छ, नत्र त हामी पाखण्डी फरिसीहरू जस्तै मात्र प्रभु प्रभु भन्नेहरू हुन्छौँ र स्वर्गको राज्यमा कहिले प्रवेश गर्ने छैनौँ है। कुनै पनि खेलमा खेलाडीहरूले के गर्छ त? म विजयी हुन्छु, म विजयी नै हुन्छु भनेर एउटा उत्कट इच्छा लिएर उसले चाहिँ एउटा आश लिएर, भरोसा लिएर खेलेको हुन्छ। कुनै पनि दौड होस् या खेल होस्, कुनै पनि गेम होस्, त्यसमा के हुन्छ त? जुनै पनि खेलाडीले म चाहिँ अघि बढ्छु, म चाहिँ विजयी हुन्छु भनेर खेलिरहेको हुन्छ। माफ गर्नु होला, अलिकति पानी। धन्यवाद। अनि त्यो लक्ष्य इच्छा लिएर खेलेका हुन्छन् है। अनि हामी पनि विश्वासीहरू पनि त्यो लक्ष्य, त्यो इच्छा लिएर हामी अघि बढ्नुपर्ने हुन्छ परमेश्वरको राज्यको निम्ति, स्वर्गीय राज्यको निम्ति है। नत्र भने के हुन्छ त? मत्तीको 7:21 भने जस्तै प्रभु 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 भन्नेहरू सबैजना चाहिँ स्वर्गीयको राज्यको के हुँदैन त? भागीदार हुँदैन। हुन त हामी सबैजना प्रभु प्रभु भनेर लागेका छौँ। हामी अघि पनि हेऱ्यौँ भिडियोमा, सबैजना दौडिरहेका थिए आफ्नो इच्छाले। अब उहाँहरू पनि सबैजना मै विजय हुन्छु, मेरो लक्ष्य चाहिँ निशानासम्म पुग्ने, मेरो सबभन्दा पहिला पुग्ने लक्ष्य भनिकन उहाँहरू पनि दौडिरहेको हुन्छ। तर पनि बिचबिचमा उहाँहरू के हुन्छ? लड्छ है, लड्ने गर्छ। अनि हामी पनि त्यस्तै छौँ। कतिपय समयमा हामी त्यो दौडमा दौडिरहेका हुन्छौँ प्रभुसँग हिँड्नलाई, तर पनि हामी कतिपय समयमा लड्छौँ, निराशा हुन्छौँ, समस्यामा पर्छौँ, तर पनि हामी दौडनु चाहिँ छोड्नु नहुने रहेछ। अनि यहाँ हामीलाई मत्ती 7:21 के भन्दछ त? मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। आमेन। हामीलाई वचनले स्पष्ट भन्दछ, हामी के गर्नुपर्ने छ त? परमेश्वरको राज्यमा प्रवेश गर्नलाई चाहिँ के त पिताको इच्छालाई चाहिँ के गर्नुपर्ने छ? पालन गर्नुपर्छ। उहाँको आज्ञाहरूलाई, उहाँको वचनहरूलाई हामीले पालन गरेर मात्र हामी स्वर्गको राज्यमा पस्न सक्छौँ। बुँदा नम्बर 2 मा यदि हामी आत्मिक दौडमा विजय प्राप्त गर्न चाहन्छौँ भने हामीमा चाहिँ त्यो उत्कट इच्छा चाहना भन्छ नि, मान्छेको एउटा लक्ष्य हुन्छ, इच्छा हुन्छ है, म यसो गर्छु। हामीले सानो बालकहरूलाई, नानी बालकहरूलाई पनि सोध्यौँ भने भविष्यमा तिमी के बन्छौ भन्यो भने कोही पाइलट बन्छु, कोही पुलिस बन्छु होइन, कोही आर्मी बन्छु भन्ने एउटा उहाँहरूले इच्छा जाहेर गरेको हुन्छ नि त। अनि त्यस्तो इच्छा तपाईँ र मैले पनि राख्नुपर्ने हुन्छ। आमेन। जसरी हामीले दौडमा दौडिने मान्छेहरू, खेलमा खेलाडीहरूले जसरी आफू विजयी हुने एउटा उत्कट इच्छा राखेको हुन्छ, त्यो इच्छाले चाहिँ के गर्छ भने हामीलाई परिश्रम गर्न सिकाउँछ अरे, परिश्रम गर्न सिकाउँछ। अनि अझै हामीलाई के गर्छ, त्यो ऊर्जा शक्तिहरू त्यसले चाहिँ हामीलाई प्राप्त गर्दछ त्यो इच्छाले चाहिँ। त्यस कारणले हामीसँग त्यो इच्छा चाहिँ हुनुपर्ने रहेछ। प्रभुसँग हामी यदि स्वर्गमा जान चाहन्छौँ भने उहाँको आज्ञाहरू पालन गर्ने अनि उहाँ जस्तै भएर हामी अघि बढ्नुपर्ने, हामीमा त्यो इच्छा हुनुपर्ने रहेछ। हुन्छ, म सरासर जानेछु। नम्बर 3 मा छ जोडसँग अघि बढ्नुपर्छ। जोडसँग अघि बढ्नुपर्छ भन्नाले है, कतिपय समयमा हामी देख्छौँ कति ठाउँहरूमा पहिला पहिला हामी फिल्म हलमा टिकट काट्ने बेलामा तपाईँहरूलाई थाहै होला, कतिजना फिल्म त्यो एकदमै हाउसफुल हुने बेलामा टिकट काट्ने बेलामा के गर्थे त मान्छेहरू? सबभन्दा अगाडि गएर टिकट के अरे लाइन पनि हुन्थेन, अगाडि गएर टिकट लिने कोसिस गर्थ्यो एकदमै। कोही मान्छे त माथि माथि मान्छे माथि चढेर पनि जाने गर्थ्यो है। त्यो चाहिँ के थियो उनीहरूको त्यो टिकट लिने इच्छा, सबभन्दा अगाडि लिएर सबभन्दा अगाडि जाने है, त्यस्तो एउटा हामीले अनि त्यो इच्छा चाहिँ हामीसँग हुनुपर्नेछ। यहाँ 3 नम्बरमा त्यही भनेछ, जोडसँग अघि बढ्नुपर्छ अरे। हरेक प्रतियोगीमा आत्मसंयम र माफ गर्नुहोला, दौडमा सधैँ हतार हुन्छ। जस्तोसँग दौड दौडन मिल्दैन, सुस्तसँग दौड दौडन मिल्दैन, छोटोभन्दा छोटो समयसम्ममा निशानामा पुग्ने कोसिस गर्नुपर्छ। त्यसरी नै आज हामी क्रिस्चियन जीवनमा पनि सकेसम्म समयलाई खेर नफाली प्रभुको वचन पालन गर्दै मरेका आत्माहरूलाई प्रभुमा जित्न जोडसँग अघि बढ्नुपर्छ। आमेन। जसरी दौडमा अघि हामीले हेरे जस्तै भिडियोमा जोडसँग उसले चाहिँ अघि बढिरहेको थियो आफ्नो निशानासम्म पुग्नलाई, एकदमै छिटो छिटो दौडेर, एकदमै म छिटो दौडेर म अघि बढ्छु, म जित्छु भनेर है। अनि त्यो कोसिस हामीमा पनि हुनुपर्ने रहेछ। फिलिपी 3:13 र 14 के भन्छ त हामीलाई? कसैले पढिदिनुहोस् त।
भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु।
आमेन। पावलले के भनिरहेछ त है? मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। आज तपाईँ र मैले पनि विचार गर्नुपर्ने कुरा यही हो। तपाईँ र मेरो निशाना के त? तपाईँ र मेरो निशाना के त? तपाईँ र मेरो गन्तव्य के त? है, स्वर्गीय राज्य। अनि त्यहाँ पाइने पुरस्कार, त्यहाँ पाइने इनामको निम्ति के गर्नुपर्ने छ त? जोडसँग हामी चाहिँ दौडिनु पर्ने रहेछ। जस्तै गेम, दौड गेममा जो चाहिँ उहाँहरू चाहिँ छिटोभन्दा छिटो दौडेर के गर्नु चाहनुहुन्छ त? विजय प्राप्त गर्नु चाहनुहुन्छ है। अनि हामीलाई पावलले पनि त्यही भनिरहेछ, जोडसँग हामी चाहिँ दौडिनु पर्ने, अघि बढ्नु पर्ने, न तातो न चिसो, मन तातो नहुनु पर्ने रहेछ। आमेन। दौडिनु पर्ने, गाह्रो छ। भिडियोमा पनि हामीले देख्यौँ, बिचराहरू खुट्टा पनि भाँचियो, लड्यो, ठोकियो, गाह्रो छ। हाम्रो विश्वासी जीवन, हाम्रो आत्मिक दौड पनि गाह्रो छ। धेरै ठाउँमा हामी ठोकिने कोसिस गर्छौँ, ठोकिन्दछौँ। हामीलाई त्यो अल्झाउने कुराहरू, ठोकिने कुराहरू बिचबिचमा आउँछ कतिपय समयमा। तर हाम्रो लक्ष्य चाहिँ के रहेछ त? यहाँ पावलले भने जस्तै जोडसँग हामी चाहिँ लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अनि अघि बढ्दछु भनेर पावलले भन्दछ। अनि तपाईँहरू मैले पनि आज त्यो लक्ष्य लिनुपर्ने हुन्छ, त्यो निशानातिर, त्यो स्वर्गीय पुरस्कार लिनलाई अघि बढ्नुपर्ने हुन्छ। आत्मिकी दौडमा हामी विजय प्राप्त गर्न चाहन्छौँ भने हामी आत्मिकी दौडमा चाहिँ जोडसँग हामी पावलले भने जस्तै, पावलले दौडे जस्तै हामीले पनि दौडिनु पर्ने रहेछ। नम्बर 4, आत्मसंयम र धैर्यता साथ दौडनुपर्छ। हरेक प्रतियोगीमा आत्मसंयम र धैर्यता हुनुपर्छ। कतिपल्ट प्रतियोगीहरू जित्नको लागि विभिन्न औषधि सेवन गर्ने, लागु पदार्थहरू सेवन गर्ने र अन्य क्रियाकलापहरू गरी नियम विपरीत खेल्छन्। त्यस्ता प्रतियोगीहरूलाई छानबिन गरी प्रतियोगिताबाट बहिष्कार गरिन्छ। त्यसरी नै हामीले पनि हाम्रो क्रिस्चियन जीवन मान इज्जत पाउनको लागि छली कामद्वारा सेवकाई गर्नु हुँदैन, तर सधैँ आत्मसंयम र धैर्य भएर अघि बढ्नुपर्छ। आमेन। गेममा पनि त्यस्तो चिट हुने रहेछ, झ्याली हुने रहेछ है। हामीले पहिले पहिला सुन्थ्यौँ म्याराडोना, सायद उहाँको नाम म्याराडोना होला, उहाँले चाहिँ नसाको ट्याब्लेट खाएर फुटबल खेल्थ्यो भनेर हामीले सुनेका पनि थियौँ। र त्यसको निम्ति मिडियाहरूले पनि निकै लेखेको थियो, कारबाही पनि गर्यो क्या र सायद त्यति खासै थाहा छैन, तर पनि अनि त्यस्तो सेवन गरेर पनि मान्छेहरू खेलेर आफ्नो गेमलाई जित्नु खोज्दो रहेछ है। अनि कतिपय समयमा विश्वासीहरू पनि के गर्दो रहेछन् त? मान इज्जत अनि मान इज्जत पाउनलाई के गर्दछन् त? छली सेवकाईहरू पनि गर्ने गर्दछन्। अनि यस्तो प्रकारको सेवकाई चाहिँ ख्रीष्ट येशूको त्यो आधार, त्यो जीवनीमा उहाँको उदाहरणमा चाहिँ पक्कै पनि हुँदै होइन है। त्यसकारणले तपाईँ र म चाहिँ त्यस्तो कुरोहरू नगरिकन प्रभु येशू जस्तै उहाँले जसरी आफ्नो निशाना, आफ्नो जुन लक्ष्यलाई पुरा गर्नुभयो, त्यो लक्ष्य पुरा गर्न हामीले कोसिस गर्नुपर्ने रहेछ। पहिलो कोरिन्थी 9:25 कसैले पढिदिनुहोस्।
खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ।
आमेन। हेर्नुहोस्, एउटा खेलाडीहरूले त के भनेछ त यहाँ? तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्। आत्मसंयम भएर उनीहरू खेल्दछन्, दगुर्दछन्, एउटा नष्ट हुने चाहिँ मुकुट पाउनलाई। तर हामी चाहिँ के भनेको छ त? अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ भनेर भनेको छ। अविनाशी जुन चाहिँ नाशै नहुने, कहिले पनि त्यो चाहिँ नहराउने जुन मुकुट चाहिँ हामीले पाउनलाई चाहिँ हामीले आत्मिक दौडमा चाहिँ एकदमै लागिराख्नु पर्ने रहेछ।
एउटा खेलाडीले त एउटा नाश हुने मुकुट पाउनलाई, इनाम पाउनलाई चाहिँ के त आत्मसंयमित भएर खेल्दछ भने हामी त झन् एउटा नष्ट नहुने मुकुट पाउनलाई चाहिँ हामी कति आत्मसंयम र धैर्यताका साथ दौडिनु पर्ने रहेछ है। अनि एउटा खेलाडीले धेरै कुरोहरू सिक्नुपर्ने हुन्छ, धेरै कुरोहरू धेरै अनुशासनमा बस्नुपर्ने हुन्छ, धेरै कुरोहरूमा आत्मसंयम र धैर्यताका साथ बस्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँ र म पनि आज आत्मिक दौडमा छौँ अनि हामी पनि धैर्यताका साथ हामी अघि बढ्ने कोसिस गरौँ र हामी धैर्यता र संयमताको साथमा हामी अघि बढ्नुपर्ने हुने रहेछ। हुन्छ, म सरासर गइहालेँ तपाईँहरूको बिचमा। फेरि पनि नम्बर 5 मा छ, अल्झाउने कुराहरूलाई पन्छाउनु पर्छ है। आत्मिकी दौडलाई विजय प्राप्त गर्नलाई, आत्मिकी दौडमा हामी छौँ, त्यो यात्रामा छौँ, प्रभु येशूसँग, प्रभु येशूद्वारा चाहिँ हामी स्वर्गको पुरस्कार, स्वर्गको इनाम पाउनलाई, त्यो अविनाश हुने मुकुट पाउनलाई हामी अहिले दौडिरहेका छौँ, हिँडिरहेका छौँ। अनि त्यो यात्रा, त्यो दौडलाई विजय गर्नलाई चाहिँ हामीलाई अल्झाउने कुराहरूलाई पन्छाउनु पर्छ है। हामीले अघि भिडियोमा पनि हेऱ्यौँ, धेरै प्रकारको अल्झाउने कुराहरू आएका थिए, बिचबिचमा कसैले लडेका थिए, कोही ठोकेर लडेका थिए। अनि त्यस्ता कुरोहरू पनि हाम्रो बिचमा, हाम्रो जीवनमा आउन सक्छ। एउटा धावकलाई कति धेरै अल्झाउने कुराहरू हुन्छन्, जस्तै दर्शकहरूबाट उत्साहका शब्दहरूका साथै कठोर गालीहरू, अरू प्रतियोगीद्वारा प्रतियोगीहरूको व्यवहार आदि है। एउटा हामीले अघि पनि हेऱ्यौँ, धावकहरू जो चाहिँ दौडिन्छन्, उहाँहरूलाई एउटा दर्शकहरूले गाली पनि गरिरहेको हुन्छन्, उत्साह पनि दिइरहेको हुन्छन् है। अनि ती गालीका शब्दहरूले उहाँहरूलाई के त अल्झाउने कुराहरू गरिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ एउटा निराशा बनाउने कुराहरू भइरहेको हुन्छ। अनि तपाईँ र म पनि एउटा विश्वासीको जीवनमा कति अल्झाउने कुराहरू हुन्छन्, कतिले दोष देखाइरहेका हुन्छन्, कतिले नराम्रो भनिरहेका हुन्छन्, कतिले चाहिँ हामीलाई गिल्ला गरिरहेका हुन्छन् है। ती कुरोहरू चाहिँ हाम्रो जीवनमा अल्झाउने कुराहरू छन्। कठोर शब्दहरूले पनि गाली गर्छन् होइन हामीलाई। त्यस्तै जसरी चाहिँ त्यो प्रतियोगीहरूले चाहिँ अनि जो खेलाडीहरू अनि उहाँहरूको प्रतियोगीहरूले पनि उहाँहरूलाई के गर्छन् त ढकेल्ने गर्छन्, लडाउने कोसिस गर्छन्, त्यस्तो पनि छन् नि होइन। हामीले फुटबल गेम त हेरेका छौँ, फुटबल गेममा झन् धेरै जसो चाहिँ लडाउने कोसिस गर्छन् है। लडाएर चाहिँ उसलाई कसरी पछाडौँ, म चाहिँ अगाडि बढौँ भनेर चाहिँ त्यो कोसिस गरिरहेका हुन्छन्। अनि त्यो खेलाडीद्वारा पनि त्यसरी बाधा ल्याउने कुराहरू भइरहेको हुन्छन्। त्यसरी नै हामीलाई पनि हाम्रो दौडको क्रममा थुप्रै बाधा र अल्झाउने कुराहरू आउँछन्। कतिपल्ट त आफै परिवार, समाज र सबैभन्दा मन पराएका र विश्वास गरिएका व्यक्ति पनि बाधा बनी आउँछ। र कतिपल्ट त पैसा, जागिर, पद, मान, इज्जत, प्रतिष्ठा, भविष्यका चिन्ताहरू पनि अल्झाउने कुराहरू बनी आउँछ। जीवनमा आइपर्ने यस्ता जुनै पनि खालका बाधा तथा अल्झाउने कुराहरूलाई पन्छाउन सक्ने व्यक्ति मात्र विजयी बन्न सक्छ। आमेन। देख्नुभयो, हाम्रो जीवनमा पनि कति अल्झाउने, बाधा ल्याउने कुराहरू हामीलाई मान, पद, इज्जत, प्रतिष्ठा अनि के अरे भविष्यको चिन्ताहरू पनि हुन्छ होइन कतिचोटि। तर हामी जुन लक्ष्यमा छौँ, जुन एउटा उद्देश्यमा छौँ, जुन चाहिँ नाश नहुने मुकुट पाउनलाई हामी त्यो दौडमा छौँ, तर पनि हाम्रो जीवनमा धेरै प्रकारको बाधाहरू, अल्झाउने कुराहरू छन्। तर अन्तिममा चाहिँ के हुन्छ त, जुनै पनि खालका बाधा तथा अल्झाउने कुराहरूलाई के गर्नुपर्ने छ, पन्छाउन सक्ने व्यक्ति मात्र विजयी हुने रहेछ। आमेन। आज त्यो क्षमता तपाईँ र मसँग छ। तपाईँ र मसँग त्यो बाधाहरूलाई विजयी, त्यसलाई पन्छाउने क्षमता हामीसँग हुनु पर्यो। प्रभु येशूलाई जस्तो प्रकारको बाधाहरू आए, उहाँलाई विरोध गरियो, उहाँलाई नराम्रो शब्दहरू, कठोर शब्दहरूले गाली गरे, क्रुसमा झुन्डाए, मारे, गिल्ला गरे, र पनि उहाँले आफ्नो लक्ष्य पुरा गर्नुभयो। आमेन। तपाईँ र म पनि आज त्यो दौडमा छौँ, आत्मिक दौडमा। हाम्रो जीवनमा पनि धेरै अल्झाउने कुराहरू आउँछन्, पद, मान, इज्जत, प्रतिष्ठा, भविष्यको चिन्ताहरू, जागिर, पैसा है। विशेष त हामीलाई पैसाको कारणले हामी यहाँ प्रवास भएका छौँ, प्रवासी भएका छौँ, होइन? यहाँ आएर हामी काम गर्नु परेको छ। यदि हामीसँग नेपालमै पैसा प्रशस्त हुनुहुँदो हामी यहाँ आउने थिएनौँ, तर पनि केही छैन, हामी यहाँ आएर पनि यसरी प्रभुको सेवाकाई गर्नु पाएका छौँ, प्रभुसँग रमाउनु पाएका छौँ। त्यो त क्षणिक भरको चिजको लागि हामी यति मेहनत गर्दैछौँ, दौड्दैछौँ भने हामी त्यो मुकुट जुन चाहिँ अविनाशी मुकुट स्वर्गीय राज्यको निम्ति चाहिँ कसरी दौडिरहेका छौँ? तपाईँ र मलाई आज प्रश्न छ। तपाईँ र मैले एउटा गेमबाट, एउटा खेलबाट जसरी हामीले प्रेरणा पाउँछौँ, शिक्षा पाउँछौँ, त्यही प्रकारले हामी चाहिँ अघि बढ्नु कोसिस गरौँ। आमेन। आज मेरा यी 5 बुँदाहरू तपाईँको बिचमा मैले राखिसकेको छु। अनि बुझ्दै हुनुहुन्छ? सुत्दै हुनुहुन्छ? ए, सुत्दैछौँ भनेर कसैले भन्नुहुन्छ कि भनेर त फेरि भन्नु भएन, ठिकै छ। बुझ्दै हुनुहुन्छ भने के के रहेछ त हामीले हाम्रो आत्मिक दौड विजय गर्ने कुराहरू चाहिँ के के रहेछ त? बोल्नुहुन्न त तपाईँहरू त नि। 5वटा कुराहरू मैले भनिदिइसकेको छु सरासर है।
एक नम्बरमा आत्मिकी दौडमा विजय हुनु र प्रभुलाई रोल मोडल हुनुपर्छ। दुई नम्बरमा विजय प्राप्त गर्नु, उत्कृष्ट इच्छा गर्नु हुनुपर्छ।
उत्कट
अनि तिनमा जोरदार
जोडसँग,
जोरसँग अघि बढ्नुपर्छ। चार नम्बरमा आत्मा संयम र धैर्यता साथ दौडनुपर्छ। पाँच नम्बरमा अल्झाउने कुरालाई पल्साउनुपर्छ।
आमेन है। पक्कै पनि यी कुरोहरू तपाईँहरूको बिचमा मैले एउटा नर्मली राखेको छु, तर धेरै कुरोहरू छन् हामीसँग अझै प्रभुसँग नजिक हुनलाई, हामी प्रभुसँग त्यो स्वर्गीय इनाम पाउनलाई। नत्र भने त हामी के त के मत्ती 7:21 भने चाहिँ प्रभु प्रभु भन्ने सबैजना स्वर्गीयको के त हकदार हुँदैन, होइन? अनि हामी सबै प्रभु प्रभु भन्ने छौँ, तर हेरौँ अब हामी कतिजना चाहिँ छानिने छौँ, कतिजना चाहिँ हामी हाम्रो दौडलाई लक्ष्य पुरा, आत्मिक दौडलाई त्यो लक्ष्यलाई निशानासम्म पुग्नेछौँ। तर हामी कोसिस चाहिँ गर्नेछौँ। तर दौडनु अघि नै हामीले भिडियोमा पनि हेरिसक्यौँ, सजिलो छैन रहेछ है, गाह्रो छ। कति ज्यान लगाएर म चाहिँ छिटै पुग्छु भनेर कुद्दाखेरि पनि नहुने रहेछ, लडिने रहेछ, बिचमा ठोकिने रहेछ। तर पनि हामी कोसिस गर्नेछौँ, कोसिस गर्नेछौँ, कोसिस गर्नेछौँ। आमेन। अब तपाईँहरूको बिचमा म अन्तिम पद पढेर मेरो वचनलाई समाप्त गर्नेछु। तपाईँहरूले ओभरटाइम गर्नु लाइन, ठिकै छ। मेरो वचन छोटै हुन्छ, तर तपाईँहरूले मजाले बुझ्नुहोस् भनेर मैले छोटकरी रूपमा अनि मैले लेखेर पनि ल्याएँ। कति कुरोहरू म यहाँ भन्छु भन्दाखेरि पनि कति कुरो बिर्सिने भएको कारणले अनि म लेखेर तपाईँहरूको बिचमा पनि मैले सुनाएको छु। हाम्रो क्रिस्चियन दौडको निशाना चाहिँ अब के हो त? अनि क्रिस्चियन दौडको निशाना हाम्रो के त? हामीले अघि पनि हेरिसक्यौँ होइन, अविनाशी मुकुट पाउनलाई, स्वर्गीयको राज्यको निम्ति होइन। तर त्यसको निम्ति हामी चाहिँ पहिलो उदाहरणमा भने जस्तै हामी चाहिँ ख्रीष्ट येशू जस्तै भएर ख्रीष्ट येशूको जीवनलाई उदाहरण लिएर उहाँको उदाहरण जीवनलाई जिएर चाहिँ हामी त्यो लक्ष्य, त्यो दौडलाई पुरा गर्न सक्छौँ। अन्तिम पद म हेर्नेछु पहिलो कोरिन्थी 9:24 कसैले पढिदिनुहोस् त।
के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड।
आमेन। दौडकै कुरा आइरहेछ है, पावलले त्यही भनिरहेछ, दौडिने।
दौडमा दगुर्नेहरू के गर्छन् त? सबै दगुरिरहेका हुन्छन्, सबै कुदिरहेका हुन्छन्, तर इनाम चाहिँ कसले पाउँछ त? एउटाले मात्रै पाउने रहेछ। तर आज हाम्रो दौड कस्तो छ त? हामी त्यही इनाम पाउने किसिमले दौडिरहेका छौँ कि होइन बिचमै लडिजान्छु, बिचमै म अब हारेर म सक्दिनँ दौडिनु भनेर त्यस्तो प्रकारले दौडिरहेका छौँ कि कस्तो प्रकारको दौड हामीले दौडिरहेका छौँ? तपाईँ र म आफैले त्यो चाहिँ अनुभव गर्नुपर्ने हुन्छ। तपाईँ र मैले नि त्यो कुरालाई चाहिँ कसरी दौडिरहेको छु भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरू मेरो लक्ष्य, जुन निशाना, जुन गन्तव्य छ स्वर्गीय राज्यको निम्ति, त्यसको निम्ति हामी दौडिने गरौँ। आमेन। हाम्रो क्रिस्चियन दौड निशाना भनेको चाहिँ ख्रीष्ट येशू जस्तै जिउनु अनि स्वर्गको इनाम पाउनुलाई। आमेन। त्यसको निम्ति हामी आज दौडिरहेका छौँ अनि हिँडिरहेका छौँ। तपाईँको बिचमा म एउटा धेरै भयो, यसलाई के भने कविता नै भनौँ, पहिला पनि भनेको हो, तपाईँहरूले सुनिसक्नुभयो होला। फेरि पनि म त्यो कविता थोरै भन्न चाहेँ। तपाईँहरूले वाह वाह भन्न सक्नुहुन्छ, धेरै भयो तपाईँहरूले वाह वाह नभनेको। अनि यो चाहिँ हाम्रो यो क्रिस्चियन दौडको विषयमा नै छ थोरै, अनि म भन्न चाहन्छु। जीवन कहिले फुल झैँ ढकमक्क फुलिदिन्छ, कहिले मरुभूमिको बालुवा झैँ उडिदिन्छ। जीवन कहिले फुल झैँ ढकमक्क फुलिदिन्छ, कहिले मरुभूमिको बालुवा झैँ उडिदिन्छ। जब म येशूको प्रेम र त्यो क्रुसको बलिदानलाई हेर्छु, संसारको दुःख र कष्ट मेरो निम्ति केही होइन। मृत्युपछि जहाँ आनन्द र खुसीको देश छ, त्यही स्वर्गमा म पुग्नु छ, त्यही स्वर्गमा म पुग्नु छ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि आज मेरो वचन यति नै छ। अनि तपाईँहरूले कति बुझ्नुभयो, कति बुझ्नु भएन, हामी प्रार्थना गर्नेछौँ छोटो। अनि परमेश्वरले हामीलाई त्यो लक्ष्यसम्म पुग्नलाई त्यो साहस, शक्ति, त्यो हरेक प्रकारको अल्झाउने, त्यो बाधा ल्याउने कुराहरूलाई हामी पन्छ्याउँदै अघि बढ्नेछौँ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हामी सबैजना मनन गरौँ, प्रभुको चरणमा जाउँ। आज मैले कस्तो दौड दौडिरहेको छु, मेरो यात्रा कस्तो छ, मलाई बाधा ल्याउने कुराहरूलाई म पन्छाउने छु, ती सबै कुराहरूलाई हटाउने छु। म त्यो मेरो लक्ष्य, मेरो उद्देश्य स्वर्गीय राज्यको निम्ति म अघि बढ्नेछु भनिकन प्रार्थना गर्नेछौँ। Hallelujah. Yes, thank you Lord, thank you Jesus. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। अनि प्रभु तपाईँ परमेश्वर महान हुनुहुन्छ। आज तपाईँले जुन वचन देखाउनु भएको छ, यो वचनद्वारा प्रभु हामीलाई जिउनमा सहायता मद्दत गरिदिनुहोस्। हामी जसरी प्रभु हाम्रो लक्ष्य, हाम्रो उद्देश्य त्यो स्वर्गीय राज्य तपाईँसम्म पुग्ने त्यो लक्ष्यहरू छन्, आज प्रभु ती दौडमा विजय हुनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता मद्दत गरिदिनुहोस्। हामी यही प्रार्थना गर्दछु। हामी प्रत्येकलाई तपाईँ पवित्र आत्मा तपाईँले त्यो शक्ति र सामर्थ्यहरू दिनुहोस्। हामीले अल्झाउने, बाधा ल्याउने कुराहरू, जति पनि अप्ठ्यारा समस्याका कुराहरू, ती सबै कुराहरूलाई हामी पन्छाउनेछौँ। अनि प्रभु तपाईँसम्म पुग्नलाई त्यो लक्ष्य, हाम्रो उद्देश्यमा हामी अघि बढ्नेछौँ। तपाईँले हामीलाई सहायता मद्दत गरिदिनुहोस्। हालेलुया। धन्यवाद प्रभु, धन्यवाद, सबै कुराको लागि धन्यवाद। आज जसरी जुन वचन तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। आज यो वचनद्वारा हामीलाई एक कदम अघि बढ्नलाई, हाम्रो दौडलाई, हाम्रो लक्ष्यसम्म पुग्नलाई तपाईँले हामीलाई साहस र शक्ति सामर्थ्यहरू दिनुहोस्। हाम्रो जीवनमा आउने बाधा विघ्नहरू अनि अल्झाउने कुराहरू, अप्ठ्यारा कुराहरू हामी सबै येशूको नामबाट हामी हटाउँदछौँ, पन्छ्याउँदछौँ। अनि सबै कुराहरू पन्छ्याइकन हामी तपाईँसम्म पुग्नलाई, त्यो स्वर्गीयको राज्यसम्म पुग्नलाई हामीलाई सहायता अनि मद्दत गरिदिनुहोस्। हाम्रो यात्राहरूमा, हाम्रो दौडहरूमा सफल हुनलाई तपाईँले त्यो पवित्र आत्माको शक्ति अनि तपाईँ परमेश्वरको त्यो असल ज्ञान, बुद्धि, विवेकहरू तपाईँले हामीलाई दिनुहोस्। अनि हाम्रो जीवनमा आउने सबै ती बाधाहरूलाई हामी पन्छाउनेछौँ। धन्यवाद प्रभु, सबै कुराको लागि धन्यवाद। सबै अनि बिन्ती प्रार्थना आशिष माग्दछु जिउँदो येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैजना जय मसीह।